नमस्कार, ब्रेकिङ the ब्यारियर्सको यो अर्को श्रृङ्खलामा स्वागत छ। तपाईँ भाग्न चाहनुहुन्छ भने हेलिकप्टर उपलब्ध गराउँछौँ, यो भनाइ हो राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको। गणतन्त्र दिवसको दिन पारेर जेठ 15 गते राप्रपाले उनीहरूकै शब्दमा राजा फर्काउने आन्दोलन थाल्दैछ र त्यो आन्दोलनको सफलतामा राप्रपा यति विश्वस्त छ कि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ भाग्नुपर्ने स्थिति आउन सक्छ र त्यो भएमा हामी हेलिकप्टर उपलब्ध गराउँछौँ भन्ने सम्मको अभिव्यक्तिहरू आएका छन्। के राप्रपा यति धेरै विश्वस्त छ आन्दोलन सफल हुनेमा? आन्दोलनको स्वरूप कस्तो हुनेछ अनि दुर्गा प्रसाईको भूमिका यहाँ कस्तो हुनेछ? दुर्गा प्रसाई स्वयं संलग्न हुने स्थिति देख्छ राप्रपा अथवा के छ यो आन्दोलनमा दुर्गा प्रसाई समूहको भूमिका? र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन जो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भन्ने अभिव्यक्तिबाट चर्चित हुनुहुन्छ, उहाँको नवनिर्मित ललितपुरको लामाटार स्थित नवनिर्मित भवनको बारेमा पनि धेरै चर्चा हुने गरेको छ। कसरी बन्यो त्यो भव्य महल भनेर, त्यो भव्य भवन भनेर, यी सबै चर्चा परिचर्चा आरोप प्रत्यारोपका बीच यी प्रश्नहरूको जवाफ दिनका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन। नमस्कार अध्यक्षज्यू, स्वागत छ।
नमस्ते नमस्ते।
अब आन्दोलनको चटारोको बिचमा हामीलाई समय दिनुभएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँले पनि मलाई चाहिँ आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद छ पुनमजी।
यो गणतन्त्र दिवसकै दिन राजा ल्याउने आन्दोलनको घोषणा गर्नुभएको छ। दिन मिलाएर त्यो अकस्मात मिलेको हो कि दिन त्यो दिनै पारेर यहाँहरूले यो आन्दोलनको घोषणा गर्न लाग्नुभएको?
हामीले यो महिनामा आन्दोलन गर्नै थियो। त्यो क्रममा मिति खोज्दाखेरि यो दिन नै उपयुक्त हुन्छ किनभने गल्ती जहाँबाट भयो त्यहीँबाट सच्याउनुपर्छ भनेर हामीले 15 गतेलाई रोजेको छौँ। त्यो 15 गते गणतन्त्र दिवस हो भन्ने जानेरै हामीले गल्ती जहाँबाट भयो त्यहीँबाट सच्याउनु सबैको लागि राम्रो हुन्छ भनेर 15 गतेलाई रोजेका हौँ।
हजुर, यो अब सिधै बोलीचालीको भाषामा भन्दा राजा ल्याउने आन्दोलन भन्छ आम जनताले बुझ्दा, होइन? अब राजा ल्याउने आन्दोलन भनिरहँदा नि हामीले बुझ्न के बुझ्ने, यो हजुरहरूको आन्दोलन चाहिँ राज संस्थाको लागि हो कि राजतन्त्रको लागि हो?
यसमा चाहिँ स्पष्ट हुन जरुरी छ।
हजुर,
ठिकै प्रश्न सोध्नुभयो। कतिपय साथीहरूमा आम जनतामा समेत भ्रमहरू छन् र त्यो नजानेर कतिलाई छ भने कतिले जान जान पनि भ्रमहरू फिजाइरहेछ। हामीले राजतन्त्र होइन अथवा शासन गर्ने राजा होइन, अभिभावकी संस्थाको रूपमा राज संस्थालाई चाहिँ प्रस्थापना गर्ने र अब हुने राजा अभिभावकको रूपमा एउटा संस्थाको रूपमा रहने नै हो र त्यो पूर्ण रूपले संवैधानिक राज संस्था
सिधा बुझ्दाखेरि अहिले राष्ट्रपतिको भूमिका जस्तो छ, अब यहाँहरूले भन्नुभएको व्यवस्थामा राजाको भूमिका त्यस्तै हुन्छ।
हो ठ्याक्कै। तर अब अहिले संवैधानिक अधिकार चाहिँ भनौँ, संवैधानिक भूमिका चाहिँ, तर अहिले अब राष्ट्रपतिको भूमिका त दलको निर्देशन पालना गर्ने जस्तो, दलको प्रतिनिधि जस्तो भएको छ र त्यो चाहिँ अहिले राष्ट्रपतिको ठाउँमा रहने राष्ट्रपतिकै अधिकार हुन्छ। तर चुनावको राजनीतिभन्दा माथि रहेको संस्थाको रूपमा राज संस्था रहने हुँदाखेरि दलीय प्रभावबाट, राजनीतिक आग्रहबाट त्यो मुक्त हुन्छ।
यस्तै खालको व्यवस्था त ठ्याक्कै 2046-47 सालको संविधानले व्यवस्था गरेको थियो, 46को आन्दोलनपछि बनेको संविधानले, तर त्यसको विकल्प खोजियो नि त। फेरि हामी फर्केर ती किन जान खोजेको, के फरक हुन्छ अब फेरि हामी त्यहीँ जाँदाखेरि? किनभने दलहरूको त शासन त दलहरूकै हुन्छ होइन, अब कार्यकारी त दलहरूकै व्यक्ति हुन्छन्, के त्यहीँ फर्किँदाखेरि के फरक हुन्छ अब फेरि यो लामो समय पार गरेपछि हामी फेरि त्यहीँ पुग्ने, त्यहीँ नै जाने?
अब यो पनि स्पष्ट पार्न जरुरी थियो।
हजुर
हामीले बारम्बार भनिराखेका छौँ। अब हामीले अहिले जे प्रस्ताव राखिरहेका छौँ त्यो पछाडि फर्कने कुरा होइन है। तर अब मुलुक चाहिँ यहीँ बसिराख्न पनि नसक्ने अवस्था भयो। यही यथास्थितिमा अब मुलुक चल्न सक्दैन।
हजुर,
त्यसकारण अहिलेका पनि केही राम्रा कुराहरू र हिजोका पनि राम्रा कुराहरू लिएर अब नयाँ र मौलिक व्यवस्था निर्माण गर्नु पर्यो। त्यसको लागि हामीले भनेको छौँ नवीन समझदारी हुनु पर्यो। दलका बीच, दल दलहरूका बीचमा, दल र राजाको बीचमा एउटा नयाँ समझदारी गरेर अब चाहिँ देश सुहाउँदो मौलिक व्यवस्था निर्माण गरेर जाने, जहाँ राजादेखि अहिलेका गणतन्त्रवादीहरूसम्मको स्पेस हुन्छ र कसैले पनि आफूलाई निषेधित महसुस गर्नु पर्दैन। त्यस कारण मैले स्पष्ट पार्न चाहन्छु, अहिले हामीले राज संस्था पुनर्स्थापनाको कुरा, हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा, सङ्घीयता खारेजीको कुरा उठाउँदाखेरि हामीले पछाडि फर्कने कुरा गरेको होइन। अब मुलुक पछाडि फर्कन सक्दैन, अगाडि नै जाने हो। र अब अभिभावकीय संस्थाको रूपमा राजा रहने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था भनेको सांसदहरू चाहिँ कानुन निर्माताको रूपमा, विधि निर्माताको रूपमा मात्रै रहने व्यवस्था, भनेको देश एउटा निर्वाचन क्षेत्र भनेको अहिले निर्वाचनको नाममा जुन प्रकारको चाहिँ भ्रष्टाचार भइराखेको छ त्यसलाई चाहिँ अन्त्य गर्ने, कम गर्ने विधिले नै गर्ने हो।
कानुन बनाउन
जबसम्म हामीले यो निर्वाचन प्रणालीमा सुधार गर्दैनौँ, राज्य संरचनामा परिवर्तन गर्दैनौँ, भ्रष्टाचार अन्त्यको अथवा देशमा जुन प्रकारको आर्थिक सङ्कट छ त्यसको समाधानको कुनै कल्पना गर्न सकिँदैन। मात्रामा फरक पर्ला, अलिअलि कोही राम्रो मान्छे आयो भने अलिअलि फरक महसुस होला, तर मात्रामा चाहिँ फरक पर्दैन। त्यसकारण हामीले केवल राज संस्था पुनर्स्थापनाको कुरा मात्रै गरेको छैनौँ कि यो समग्र प्रणालीमै परिवर्तनको कुरा उठाइराखेका छौँ। भन्नु नेपाल जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति मात्रै होइन, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले पाल्नु परिरहेछ, विदेशीहरूसँग ऋण लिएर, महँगो कर तिरेर।
पाल्नु पर्यो।
अब त्यस कारणले जनप्रतिनिधिहरूको सङ्ख्यामा पनि व्यापक रूपमा कटौती हुनु पर्यो, प्रदेश खारेज हुनु पर्यो। यही प्रतिनिधि सभाको सदस्यहरूको सङ्ख्या पनि किन चाहियो, राष्ट्रिय सभा किन चाहियो, त्यस कारणले आमूल रूपमै परिवर्तन गर्नुपर्छ।
भनेपछि यहाँहरूले भन्नुभयो जस्तो खालको यहाँले अहिले भर्खर भन्नुभयो जस्तो व्यवस्था आयो भने संविधान एकपटक फेरि लेखिनु पर्यो।
हो, संविधान त्यसलाई परिमार्जन भन्नुहोस्, संशोधन भन्नुहोस्, पुनर्लेखन भन्नुहोस्, त्यो नामसँग मलाई त्यस्तो खासै के गर्ने, कतिले भन्छ यो संविधान खारेज गर्ने भन्छन्, कसैले कसैले चाहिँ संशोधन भन्छन्, कसैले के भन्छन्, तर यी सबै चिजहरू समेटिएको एउटा पूर्ण संविधान आउनु पर्यो।
भनेपछि संशोधन चाहिँ हुनु पर्यो। अनि कतिपय खास गरी दलका नेताहरूले चाहिँ के भन्नुहुन्छ भने राजालाई सिधा भन्दा ज्ञानेन्द्र शाहलाई चाहिँ राजा हुनको लागि त्यति उहाँलाई चाहना छैन जति राप्रपाले या अरूले त्यो चाहना बोकिरहेछन्। उहाँलाई देखाएर चाहिँ उहाँहरू आफ्नो खालको राजनीति गरिरहनु भएको छ। स्वयं ज्ञानेन्द्र शाहलाई चाहिँ चाहना छैन है, किन घचाडिरहेछन्, किन जबरजस्ती उहाँलाई चाहिँ यो राजनीतिमा तानिरहेछन्, राजा बन्नु भनेर पुस गरिरहेछन् भन्ने उहाँहरूको भनाइ छ। यहाँहरूको बारम्बार भेट हुन्छ होइन पूर्व राजासँग। साँच्चै नै महाराजधिराज, पूर्व महाराजधिराजको चाहना यसरी फेरि संवैधानिक राजा बनेर फर्किने हो कि यहाँ नेताहरूले भने जस्तै यहाँहरूले धकेलिरहनु भएको हो उहाँहरूलाई जबरजस्ती उहाँलाई?
एक दुई गरेर भन्छु। एक पहिलो कुरा त हामीले कुनै राजनीतिक अभिष्ट सिद्धिका लागि अथवा राष्ट्र संस्थाको मात्रै होइन, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि पनि यिनीहरूले भोटको राजनीति गर्यो, धर्ममा राजनीति गर्यो भनेर अभियोग लगाउँछन्।
हजुर।
र हामीले राष्ट्र संस्था, हिन्दू राष्ट्रको मुद्दा कहिले उठायौँ भन्नेतर्फ फर्काउनु पर्ने हुन्छ। त्यो खास गरी 62-63 को राजनीतिक परिवर्तनपछि जब राष्ट्र संस्था र हिन्दू राष्ट्र चाहिँ नि समाप्त गरियो मात्रै होइन, राष्ट्र संस्था र हिन्दू राष्ट्रको नाम लिँदाखेरि चाहिँ ज्यान जान सक्ने र जिब्रो थुतिन सक्ने अवस्था थियो। त्यस्तो बेला नेपालको सन्दर्भमा कुनै न कुनै प्रकारको राष्ट्र संस्था आवश्यक छ, हिन्दू राष्ट्र आवश्यक छ। हिन्दू राष्ट्र भनेको कुनै जात विशेषले मान्ने धर्मसँग जोडिने कुरा मात्रै होइन, नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय भनेर त्यो मुद्दा उठाइआएका मानिस हौँ। त्यस कारणले यो मुद्दा हामीले कुनै राजनीतिक स्वार्थले अथवा मत प्राप्त हुन्छ भन्ने हिसाबले, चुनाव जित्न सजिलो हुन्छ भन्ने हिसाबले उठाएको विषय होइन। यो हाम्रो अन्तरात्माको आवाज हो र देशको आवश्यकता हो। र जुन अहिले चाहिँ अब कतिपयले देख्दाखेरि अब भोटसँग पनि जोडिने यो पनि एउटा लोकप्रिय कन्स्टिट्युएन्सी बन्यो होइन, त्यो चाहिँ अलग कुरा हो। अब दोस्रो कुरा, हामीले चाहिँ राज संस्थाको कुरा गर्छौँ, तर राजा स्वयंलाई राजा हुने इच्छा छ कि छैन भन्ने कुरा चाहिँ त्यो खारेज भइसक्यो त्यो प्रश्न। किनभने धेरै मानिसहरूले हामीलाई भन्थे, तिमीहरू चाहिँ राजा राजा भन्छौ, राजालाई नै राजा हुने इच्छा छ कि छैन, तिमीहरू राजाभन्दा बेसी राजावादी भएर हिँडिराखेका छौ, तिमीहरूले भोटको लागि मात्रै राजाको कुरा गरिराखेको छौ भनेर कतिपय मानिसहरूले अभियोग लगाउँथे। तर अस्ति वैशाख 1 गते राजाबाट जुन सन्देश आयो मात्रै होइन, राजाले अब संवैधानिक राज संस्थाभन्दा माथि चाहिँ नै जान सकिँदैन अब यो 21औं शताब्दीमा भनेर संवैधानिक राजा भएर बस्न यदि जनताले चाहन्छन् भने संवैधानिक राजा भएर बस्न मन्जुर छु भन्ने आशयसहितको सन्देश आइसकेपछि अब राजाको चाहना छ कि छैन भनेर हामी अल्मलिराख्नु पर्दैन, त्यो खारेज भइसक्यो त्यो शब्द प्रश्न
यही मुद्दालाई लिएर यहाँहरू पहिले एउटा राप्रपा थियो, फेरि राप्रपा नेपाल भयो, फेरि राप्रपा भयो, फेरि राप्रपा नेपाल भयो। ती बाहेक यति धेरै छन् कि छन् नि, दलहरू त धेरै छन्।
हो।
समेटेर जानलाई चाहिँ केले रोकिरहेको छ यहाँहरूलाई? सबै एक भएर जाँदाखेरि अझ बल पुग्थ्यो भन्ने लाग्दैन कि के मुद्दामा गएर यहाँहरू एकमत हुन सक्नुहुन्न? जस्तै मैले के जोड्न खोजेँ भने यहाँहरूको पार्टीमा पनि अहिले पनि हिन्दू राज्य मात्रै, हिन्दू राष्ट्र मात्रै होस् भन्ने एक थरी एउटा गुट छ, एउटा मत, त्यो मत राख्ने एउटा समूह छ, राजा सहितको हिन्दू राष्ट्र भन्ने एउटा समूह छ होइन? त्यसलाई पनि त म्यानेज गर्नुपर्ने हुन्छ होला नि यहाँहरूलाई, त्यसमा पनि त मत बाजिन्छ होला।
यसो छ पुनमजी, यो राप्रपाको विगतलाई हेऱ्यो भने जुन विभाजनको इतिहास छ त्यो दुर्भाग्यपूर्ण छ। सायद पार्टी खुल्दैखेरि समान विचार भएका मानिसहरूले जुन दुईटा अलग अलग पार्टी खोले त्यहीँबाटै दुर्भाग्यको यात्रा सुरु भयो। उही विचार उही सिद्धान्त भइसकेपछि पालो सबैको आउँछ नेतृत्व गर्ने भनेर एक ठाउँ बसेको भए सायद देशले यो दुर्भाग्यपूर्ण परिस्थिति देख्नु पर्दैन थियो होला। केवल राप्रपा मात्रै होइन, देशले नै एउटा बलियो शक्ति काङ्ग्रेस कम्युनिस्टको विकल्पमा नपाउँदाखेरि देशले क्षति बिहोर्नु पर्यो भन्ने मेरो निष्कर्ष छ। यी सबै इतिहासबाट पाठ सिकेर अहिले हामी एक प्रकारले राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो विवाद र विभाजनबाट मुक्त अवस्थामा छौँ। अपवादको रूपमा अब कमल दाईले अलग्गै चाहिँ पार्टी गठन गर्नुभएको छ, अब केही अरू छिटपुट शक्तिहरू पनि छन्, तर अहिले यो आन्दोलनको क्रममा हामी सबै एक ठाउँ आएका छौँ र अहिले राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन भन्ने कोही पनि यो आन्दोलनबाट बाहिर छैन। अहिले सुखद कुरा चाहिँ यो हो।
हजुर, यही आन्दोलनकै र यो अहिले उसको कुरा गर्दा भर्खर यहाँले कमल थापाज्यूको पार्टीसँगको अहिले यो आन्दोलनको सन्दर्भमा जुन जुटिरहनु भएको छ यहाँ, यो कुरा गर्दा अब हामी छिट्टै चाहिँ दुईटा पार्टी फेरि एक भए भन्ने सुन्न पाउँछौँ कि यो आन्दोलनको लागि मात्रै नजिक आउनुभएको यहाँ?
अहिले चाहिँ हामी आन्दोलनको लागि मात्रै छौँ, तर अब कुनै सैद्धान्तिक मतभेद होइन, कार्यशैली र व्यक्तिगत कारणले छुट्टिएका चिजहरू अब जब हामी फेरि अभ्यासमा सँगसँगै हुँदै गएपछि एकता पनि चाहिँ नि असम्भव र दुर्लभ कुरा होइन, टाढाको कुरा होइन।
धेरै नजिक आइपुगिसक्नु भएको छ, अहिले कुरा मिल्दैछ। तर फेरि उही त हो, एउटै म्यानमा दुईटा तलवार भन्ने कुरा जहिले पनि आइहाल्छ होइन? त्यहाँ पनि फेरि घुमिफिरी उही कन्फ्लिक्ट आउने स्थिति त होला नि, फेरि कसरी म्यानेज गर्छु भन्ने लाग्छ यदि।
अब त्यस्तो समस्या आउँदैन त्यो, अब त्यसलाई अहिले हामी फेरि तत्काल त्यसमा प्रवेश गरिसकेको पनि छैनौँ, तर हामी त्यो विषयमा गयौँ भने फेरि त्यस्तो दुर्घटना नहुने गरी नै तयारी गर्नुपर्छ।
हजुर।
त्यो अब सचेत छौँ हामी।
आन्दोलनतिरै, हजुर, आन्दोलनतिरै जाउँ। आन्दोलनको घोषणा भनेको चान्चुने कुरा होइन, ठुलो जिम्मेवारी हो।
हो हो।
त्यो आन्दोलनमा जे पनि हुनसक्छ होइन, अथवा एउटा टुङ्गोमा नपुगिकन बिचमै तुइन पनि सक्छ अथवा टुङ्गोमा पुगिन पनि सक्छ, जे पनि हुनसक्छ नि। कहाँनिर पुगेर कसरी टुङ्ग्याउने, के सोच राखेर यो आन्दोलनको घोषणा गर्नुभएको छ, के होला जस्तो लाग्छ यहाँहरूलाई? टुङ्गिन्छ, यहाँहरूले भन्नुभएको लक्ष्य प्राप्ति हुन्छ या आन्दोलनको लागि आन्दोलन भने जस्तो?
म पूर्ण रूपमा विश्वस्त छु, यो आन्दोलन एउटा निष्कर्षमा पुगेर मात्रै टुङ्गिन्छ। हाम्रो प्रथम प्राथमिकता सबै दलहरूको बीच, खास गरी अहिलेको सत्ताको नेतृत्व गरेको राजनैतिक दलहरू र राजा र सबै शक्तिहरूको बिचमा एउटा संवाद होस् र हामीले अघि संवादमा कुरा गरेको प्रारम्भका कुराहरू जस्तै एउटा नवीन समझदारी बनोस् र देशले कुनै क्षति बिहोर्न नपरिकन भनेको कसैले निषेध हुन नपरिकन समस्याको समाधान होस्। किनभने हामीले अहिले जे उठाइराखेका छौँ त्यो मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाए पनि अथवा अहिलेको यो आन्दोलन पक्षधरहरूले उठाएको भए पनि यो मुद्दा केवल यो आन्दोलनको आह्वान गर्नेहरूको मात्रै होइन, सम्पूर्ण देशवासीहरूको साझा मुद्दा हो कि राजा अभिभावक संस्थाको रूपमा हुनुपर्छ, यो निर्वाचन प्रणालीले काम गर्दैन, यसमा चाहिँ परिवर्तन हुनुपर्छ, यो शासकीय प्रणालीमा चाहिँ परिवर्तन हुनुपर्छ, यसले काम गर्न सक्दैन, यो राज्य संरचना जुन छ तीन तहको सरकार हैन, यो त थाम्नै सकिँदैन भन्ने कुरा त साझा निष्कर्ष हो। त्यो अहिले राप्रपाले भनिराखेको छ बेग्लै कुरा हो, तर यो व्यवस्था ल्याउनेहरूको मनमा पनि लागेको हो। जुन चिज उहाँहरू स्वयंले भन्न सक्नुहुन्न थियो, उहाँहरूले आफैले चाहिँ यो संशोधनको लागि तयार हुने अथवा अगाडि बढ्न मिल्दैन थियो, जुन चिज अब हामीले अगाडि बढाइदियौँ र उहाँहरूलाई पनि अब बहाना बन्छ र यो सबै मिलाउनुपर्छ।
ए भनेपछि जुन सङ्घीयताको पक्ष पोषण गरेर उहाँहरूले यत्रो समय काम गर्नुभयो, अरू दलहरूले, अहिलेका सत्तासीन दल, साझेदार दलहरूले, अब उहाँहरूको मनमा पनि यो चाहिँ धान्न सक्दैन भन्ने चाहिँ आइसक्यो, यहाँहरूले त्यो बुझ्नुभयो।
छ अब अवश्य छ नि। त्यो त यदि कसैको मन नाप्ने कुनै डिग्री हुने हो, यन्त्र हुने हो भने त्यो उहाँहरूको मनमा पनि छ कि यो गल्ती भयो भनेर। त्यस कारणले मैले त बारम्बार सार्वजनिक रूपमा संसदमै पनि मैले पटक पटक भनेको छु, तपाईँहरूले यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता ल्याउँदाखेरि सुनियतका साथै ल्याउनु भयो होला, तपाईँलाई अब धेरै अभियोग नलगाउँ कि राम्रै हुन्छ भनेर ल्याउनु भयो होला, तर हाम्रो अभ्यासको यो झन्डै 2 दशकको समयले के प्रमाणित गर्यो भने यो त ठिक रहेनछ हैन, यो त धान्न नसकिने रहेछ भन्ने कुरा त प्रमाणित भयो। त्यसकारण नलजाइकन फर्क्यौँ। जस्तै कहिलेकाहीँ यहाँबाट हामी झापा जान भनेर हिँड्यौँ भने नारायणघाटबाट त पूर्व लाग्नुपर्छ, तर गल्तीले पश्चिमतर्फ लाग्यो, गैँडाकोट पुगियो, अझ अलि पर पुगियो र पर पुगेपछि थाहा भयो कि म त झापातिर त गइराखेको छुइनँ, म त कञ्चनपुरतिर पो गइराखेको रहेछु, महाकालीतिर पो गइराखेको रहेछु भने थाहा भयो भने त म यति पर आइसकेँ, अब फर्किनुहुन्न, लाज हुन्छ, अरूले देख्यो भने के भन्लान् भनेर उतै गइराख्यौँ भने त हामी त झापा त पुग्दैनौँ। त्यसकारण अब अहिले बाटै गलत भयो भन्ने कुरा प्रमाणित भइसक्यो, त्यस कारणले बाटो करेक्सन गर्नुपर्छ।
भनेपछि यहाँहरूको अनौपचारिक भेटघाटमा चाहिँ उहाँहरूले त्यो यो कुरा स्वीकार्नुहुन्छ कि हामी गलत मोडल अभ्यास गर्दैथ्यौँ भनेर।
त्यसमा त उहाँहरूले औपचारिक अनौपचारिक, अब औपचारिक रूपमा भाषण मात्रै भन्न सक्नुहुन्न, त्यहाँदेखि बाँकी त सबै ठाउँ स्वीकार गर्नुभएकै छ नि।
भनेपछि यहाँहरू माध्यम बन्दिन लाग्यो उहाँहरूको पनि।
हो, त्यो त हामी बन्दिएका छौँ, त्यो त उहाँहरूलाई अब सजिलो हुन्छ, हो ठिकै ल जनताले भन्यो, सबैले भन्यो, ल सच्याउन भन्दाखेरि सच्याउनलाई बाटो मिल्छ।
यो कुरा सुन्दा नि अध्यक्षज्यू, सहमतिबाटै उहाँहरूले त्यो रियलाइजेसन त भएको रहेछ। यहाँको भर्खरको कुरा सुन्दा शान्तिपूर्ण तरिकाले सहमतिबाटै यो आन्दोलन नगरिकन पनि त जान सक्ने स्थिति त बन्दै रहेछ नि। अलिकता पर्खिँदा के हुन्थ्यो होला, आन्दोलनै गर्नुपर्ने हो त अब?
होइन, त्यसको लागि उहाँहरू तत्काल तयार नहुँदा भनौँ न, उहाँहरू चाहिँ मनमा भए पनि अब त्यसलाई चाहिँ नि जबरजस्त उहाँहरूले जुन थाम्न खोजिराख्नु भएको छ, अब त्यसको लागि हामीले एउटा जनदबाब सिर्जना गर्नु पर्यो र यो आन्दोलन फेरि पूर्ण रूपले शान्तिपूर्ण हुन्छ। म एउटा तपाईँको माध्यमबाट आम देशवासीहरूलाई, हाम्रा सबै शुभेच्छुकहरूलाई भन्न चाहन्छु, यो पूर्ण रूपले शान्तिपूर्ण हुन्छ। आन्दोलन भन्ने बित्तिकै हिंसा तोडफोड मात्रै हाम्रो आँखाले देखिराखेको हुनाले के होला कसो होला भने चाहिँ पूर्ण रूपले शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ र यो आन्दोलनको दबावले उहाँहरूलाई त्यो महसुस गर्न बाध्य बनाउँछ भन्ने मेरो विश्वास छ।
हजुर। अब शान्तिपूर्ण हुन्छ भनेर त आन्दोलन सुरु गर्दा त कसैले पनि हामी यो गर्छौँ, तोडफोड गर्छौँ, मारामार गर्छौँ त्यो त भनेको अझ जिम्मेवार राजनीतिक दलले त त्यो भन्दैन। तर त्यो हुँदाहुँदै पनि हुन त यो यसअघिको तिनकुने घटना जुन भयो, आन्दोलनको स्वरूप जसरी फेरियो, अचानक त्यो माहौल बदलियो, त्यस्तो खालको परिस्थिति नआउला भनेर कसरी जिम्मेवारी लिन सक्नुहुन्छ यहाँले?
अब त्यो दिनको घटनामा आयोजकहरू पनि सचेत भएको देखिँदैन। त्यसमाथि अब सरकार स्वयं नै हिंसा भड्काउनमा अग्रसर भएको विभिन्न घटनाहरूले प्रमाणित गरिसकेको छ। अब योचोटि हामी सचेत छौँ, हजारौँ स्वयंसेवकहरू हामीले परिचालन गर्छौँ, कुनै प्रकारको घुसपैठ र तोडफोडको गुन्जाइस त्यहाँ हुँदैन। सरकारको तर्फबाट हिंसा भड्काउने प्रयासहरू भयो भने हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारवादी सङ्घ संस्थाहरू सङ्गठनहरूलाई समेत चाहिँ अपिल गरेका छौँ, यसको चाहिँ अनुगमन गर्नको लागि विश्व समुदायलाई हामीले आह्वान गरेका छौँ। त्यसकारण सरकारले पनि तत्कालै कुनै प्रकारको हस्तक्षेप गर्ने आँट गर्दैन भन्ने हाम्रो विश्वास छ। अब सरकार स्वयं अब 15 गतेको जस्तो हिंस्रक बनेर आयो भने त्यसको त प्रतिवाद त स्वाभाविक रूपले भइहाल्छ। तर मलाई जहाँसम्म लाग्छ सरकारले त्यो जोखिम उठाउँदैन।
प्रतिवाद भन्नाले कुन लेभलसम्म पुग्ला त त्यो प्रतिकार यदि परिस्थिति त्यस्तो आयो?
त्यो होइन, त्यो अझै पनि हुन्छ, किनभने त्यो प्रदर्शन सानोतिनो सङ्ख्याको हुँदैन। देशभरबाट आम जनता, पार्टीको कार्यकर्ता मात्रै होइन, आम जनता आउने क्रम अहिले नै सुरु भइसकेको छ। मैले चाहिँ धेरै मानिसहरू चाहिँ अब 15 गते नसकिकन नफर्कने भनेर आइराख्नु भएको छ। त्यो आउने क्रमहरू बढिरहेको छ। कुनै जिल्ला कुनै ठाउँ छैन जहाँ चाहिँ मानिसहरू आन्दोलनको लागि यहाँ आउने तयारी नगरिराखेको होस् र सबैतिर तयारी चलिराखेको छ। त्यो लाखौँको सङ्ख्यामा आउँछ है। राजधानी आफै तातिएको अवस्था छ, उपत्यका आफै तातिएको अवस्था छ। त्यो लाखौँको सङ्ख्यालाई दमन गर्ने सायद कल्पना पनि गर्न सक्दैन होला यो सरकारले। अहिले चाहिँ अब धक्कु लाउने, त्यसलाई निश्चय अलिकति तर्साएर चाहिँ नआउने वातावरण बनाउन सकिन्छ कि भनेर ठुल्ठुलो कुरा गरे पनि सरकार साँच्चीकै दमनमा उत्रने हिम्मत गर्छ जस्तो मलाई लाग्दैन।
हजुर, जस्तो नै अध्यक्षज्यू, यो यहाँहरूले जुन एजेन्डा उठाउनु भएको छ कि संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, यो राप्रपाले सुरुदेखि नै उठाउँदै आएको मुद्दा र आजको दिनसम्म आइपुग्दा चाहिँ धेरै मान्छेलाई लागेको पनि होला कि त्यो यो चाहिँ हाम्रो देशको लागि चाहिन्छ। व्यक्तिगत रूपमा मैले त्यो सोध्छु होला, अर्कोले त्यो सोध्छ होला, अर्कोले यो सोध्छ होला, तर जब राप्रपाले आह्वान गरेर कुनै पनि यस्ता खालको यो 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 यी चिजहरू ल्याउनको लागि चाहिँ गोलबद्ध हौँ भनेर आह्वान गर्छ नि, त्यो बेला चाहिँ सोचे अनुसारको जुट्दैन कि हामीले धेरै देखेको छौँ। राप्रपाको नेताहरूलाई जनताले नपत्याएका हुन् कि, मुद्दामा उनीहरू सहमत भए पनि नेतालाई नपत्याएका हुन् कि, पार्टीलाई नपत्याएका हुन् कि, आम मान्छेको मनमा एकछिनलाई मानिदिउँ यो हुँदाहुँदै पनि जब यहाँहरूले आह्वान नै गर्नुहुन्छ नि त्यतिखेर सोचेको जतिको त्यो जनसमर्थन किन जुट्दैन यहाँहरूको यो यस्तो खालको प्रदर्शनमा, आह्वानमा?
पहिले पहिलेको कार्यक्रमहरू यस प्रकृतिका थिएनन्, एउटा पार्टीले मात्रै गरेको, अनि त्यसमाथि पनि एक दिनका लागि। उनको यो आजको दिन जो जेठ 15 गते हामी गरिरहेका छौँ त्यसको तयारी स्वरूप जनतालाई जागृत गर्ने कार्यक्रमहरू थिए। त्यसमा सबै मानिस आएनन् र सबै मानिस आउँछन् भन्ने अपेक्षा पनि हामीले गरेका थिएनौँ। तर हामीले गरेका हरेक कार्यक्रमहरू गत केही वर्षदेखि त्यो निरन्तर रूपमा माथि माथि उठिराखेको छ, त्यो देखिएको कुरा हो हैन।
हजुर।
कुनै बेला यो मुद्दाको पक्षमा कुनै कार्यक्रम गर्न 200-250 मानिस काठमाडौँमा जुटाउन पनि गाह्रो थियो भने अघिल्लो सालको चैत 27 गते झन्डै 50,000 भन्न मिल्ने मानिसहरूको उपस्थिति थियो। एक दिन प्रदर्शन भयो। यो उठ्ने क्रम छ र योचोटि हामीले सबै प्रकारका राज संस्था पक्षधर, हिन्दू राष्ट्र पक्षधरहरूको एकता पनि गरेका छौँ र सबैलाई सहभागी हुन सजिलो पनि बनाएका छौँ। कुनै पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डामा सबैलाई आह्वान गरेका छौँ। त्यसकारण योचोटि सबैको सहभागिता हुन्छ र त्यो अकल्पनीय नै हुन्छ भन्ने मेरो विश्वास छ। यो काठमाडौँ हाम्रा शुभेच्छुकहरूको यस्तो बलियो उपस्थिति भएको जिल्ला हो, उपत्यकै भनौँ न सिँगै। हामीले 70 सालको निर्वाचनमा पनि समानुपातिकतर्फ काठमाडौँ जिल्लामा उपत्यकामै प्रथम मत प्राप्त गरेका थियौँ भने अहिले फेरि म अध्यक्ष भइसकेपछि पनि यो 79 सालमा पनि असाध्यै राम्रो मत प्राप्त गरेका छौँ। एकचोटि हाम्रो चुनाव चिन्हमा भोट हालेका मान्छे मात्रै सबै आइदियो, यो काठमाडौँको मान्छे बाहिर निस्किदियो भने मात्रै पनि पुग्ने गरी छ।
कतिपयको भनाइ के पनि छ भने जति दुर्गा प्रसाई एउटा इन्डिभिजुअललाई पत्याए मान्छेले, उहाँको आह्वानमा जति मान्छे आए, एउटा पार्टी राप्रपाको आह्वानमा त त्यति आइरहेको छैनन्, बरु व्यक्तिलाई पत्याउँदा रहेछन्, यो पार्टीलाई चाहिँ त्योभन्दा कम पत्याए भन्ने पनि छ नि, त्यो देखियो पनि नि।
त्यो नेगेटिभ कुरा गर्ने, यसलाई कसरी कमजोर देखाउने भन्ने तर्क गर्नेहरूको कुरा हो। दुर्गा प्रसाईको पछि हिँड्ने पनि राप्रपाकै मानिस हुन् र अहिले अब यहाँ आउँदाखेरि दुर्गा प्रसाईसँग हिँडेका मानिस पनि आउने हुन्। उनीहरू सबैको मनमा एक प्रकारको हुटुटी छ कि देशमा जुन प्रकारको गणतन्त्रको नाममा लुटतन्त्र मचिरहेको छ त्यसको अन्त्य होस्, त्यो जसले गरोस्।
भनेपछि नेतृत्वदेखिको दुर्गा प्रसाईको भए पनि त्यो पछि लाग्नेहरू चाहिँ राप्रपा समर्थकहरू नै हुनुहुन्छ, उही मान्छे नै हुन् भन्ने।
उही मानिसहरू त हो नि कि जसको मनमा चाहिँ यो लुटतन्त्रको अन्त्य होस् भन्ने हुटुटी छ।
अनि हजुर। अब यो यत्रो आन्दोलनको यहाँहरूले आह्वान गर्नुभएको छ, तयारी गर्नुभएको छ, दुर्गा प्रसाईलाई अलग राखेर कहाँ पुग्ला त आन्दोलन, कतिको सफल होला जस्तो लाग्छ?
अहिले त दुर्गा प्रसाईको अभियान पनि यसमा सामेल छ नि। दुर्गा प्रसाई त अब थुनामा हुनुहुन्छ है, तर अहिले हामीले जुन 44वटा पार्टी सङ्घ संस्था र अभियानहरूलाई आबद्ध गरेर यो आन्दोलन गरिरहेका छौँ, त्यहाँ चाहिँ उहाँको संस्था पनि छ।
हजुर। भनेपछि उहाँ चाहिँ नदेखिनु भए पनि उहाँको संस्थाको
होइन, उहाँ निस्किनु भयो भने देखिनुहुन्छ 15 गतेसम्म होइन। अब उहाँको रिहाईको माग गरिरहेका छौँ।
आहा आहा।
कसैलाई आस्थाको आधारमा अनेक प्रकारको मुद्दाहरू लगाउनु अनुचित हुन्छ भनेर हामीले विरोध गरिरहेका छौँ। अब अदालत उहाँहरूलाई बुझाउने बेला भइसक्यो, अदालतले अन्याय गर्दैन भन्ने विश्वास पनि लिएको छु र अदालतले छोडिदियो भने त उहाँ पनि सँगै हुनुहुन्छ।
बेला बेलामा आइरहन्छ नि यहाँ र दुर्गा प्रसाईको समूहबीच अथवा व्यक्तिगत रूपमा उहाँसँगै पनि कहिले पनि मेल हुन सकेन, उहाँले गर्ने कार्यक्रममा यहाँहरूको सहभागिता अथवा उहाँको नेतृत्वलाई नस्वीकार्ने खालको स्थिति छ, मेल चाहिँ छैन भन्ने त्यो ठाकठुकका कुराहरू आइरहन्छन्। त्यस्तै हो अध्यक्षज्यू, के के हो यो
हामी पार्टी हो, उहाँ अलग अभियान हो, अलग एउटा अभियान चलाउनु भएको छ भने हामी अलग अलग आफ्नो चाहिँ धुरी खडा गरेर बसिराखेकोमा एकले अर्कालाई मान्नै पर्छ र एउटाको कार्यक्रममा अर्को जानै पर्छ भन्ने कुनै बाध्यकारी ऊ छैन।
व्यक्ति?
र जाँदाखेरि मिल्यो नजाँदाखेरि मिलेन भन्ने कुरा यिनीहरू चाहिँ मारामार छ भन्ने अर्थ लगाउनु चाहिँ नि गलत हुन्छ। हामीसँग कुनै कुराकानी, हाम्रो बिचमा कुनै कुराकानी पनि थिएन, सहकार्य पनि थिएन। स्वतःस्फूर्त मानिसहरू, आम मानिसहरू, हाम्रा शुभेच्छुक अथवा हाम्रो पार्टीको सदस्यहरू पनि त्यो कार्यक्रममा गइराखेको थिए। उहाँका मानिसहरू, उहाँका अभियानकै सदस्य भनिएका मानिसहरू पनि हाम्रो कार्यक्रममा आइराखेका थिए, त्यो इन्डिभिजुअल्ली है। तर संस्थागत रूपमा हामीले कुनै त्यस प्रकारको सहकार्य गरेका थिएनौँ, त्यस कारणले अलग अलग देखिन्थ्यो र कतिपय सन्दर्भमा कुरा पनि बात थियो होला। तर अहिले हामी एकै ठाउँ छौँ।
भनेपछि मान्छे अब यसरी कन्भिन्स हुनु पर्यो कि राप्रपासँग दुर्गा प्रसाईको अभियान पनि छ, भले व्यक्तिगत रूपमा उहाँ अहिले थुनामा हुनुहुन्छ,
राप्रपासँग नभनौँ, अहिले यो जेठ 15 राप्रपासँग भन्यो भने फेरि उहाँहरूले तर्क गर्नु होला होइन। त्यस कारणले राप्रपासँग होइन, राप्रपा लगायत जो 44वटा पार्टी सङ्घ सङ्गठनहरू यो जेठ 15 गतेको आन्दोलन गरिराखेका छन्, त्यसमा दुर्गा प्रसाईको अभियान पनि छ। हामी सबै छौँ भनौँ, सँगै छौँ, साथैमा छौँ, सँगसँगै छौँ, सँगसँगै छौँ।
अलग छैनौँ भन्ने चाहिँ बुझ्नु पर्यो। अब यो नेतृत्व अथवा संयोजकत्वको कुरामा पनि एकदमै धेरै कुरा बाहिर आए कि नवराज सुवेदीज्यूको जुन संयोजकत्व अथवा उहाँको नेतृत्व भनौँ न आन्दोलनका लागि योभन्दा अघिल्लो चोटिमा पनि कुरा मिलेन, कति यहाँहरूले मान्नु भएन, अनि फेरि अहिले फेरि उहाँकै संयोजकत्वलाई यहाँहरूले नेतृत्वलाई मानिरहनु भएको छ। बिचमा यो खेल मिल्ने कुरा कहाँबाट भयो? श्री पाँचको, पूर्व श्री पाँचको दर्शनबाट भयो कि यहाँहरू आफै मिल्नुभयो, फेरि स्वीकार्नुभयो उहाँको नेतृत्वलाई?
यस्तो छ, यो नेतृत्वको कहिले पनि समस्या परेको थिएन र यो बाहिर जे चर्चा परिचर्चाहरू भए ती चाहिँ गलत र अनुमानका भरमा आएका कुराहरू हुन्।
आयो।
नवराज दाईलाई पहिलोचोटि संयोजक बनाउँदाखेरि केही कुराहरूमा हाम्रो असहमति थियो नै, त्यो सार्वजनिक छ, किनभने हामीसँग सरसल्लाह भएन। सरसल्लाह होइन, तोकेको त उहाँहरू को को बस्नुभयो, आफै तोकिनु भयो।
कसले तोकेको थियो यो संयोजक चाहिँ?
अब कति साथीहरू राजाले त राप्रपा अथवा यो आन्दोलनको चाहिँ नि संयोजक कसरी तोक्ने र होइन, त्यो बेकार कुराहरू हुन् होइन।
पूर्व राजाबाट त होइन नि, भेट त भइरहन्छ नि होइन, दर्शन भेट त यहाँहरूको चलिरहन्छ नि होइन, त्यति बेला त।
भेट त भइरहेको छ नि, किन नहुनु, किन नहुनु। म त्यो के अरे नवराज दाईको कुरा भनिरहेको थिएँ है, उहाँ आफै चाहिँ नि उहाँहरू बन्नुभयो, बन्नेको कुरामा हामीलाई थाहा नभएको कुरामा, हामीले नै थाहा नपाइकन हामीलाई सदस्य राखिएको कुरामा हामी चाहिँ सहमत छैन भन्यौँ।
हजुर हजुर।
पछि त्यसलाई करेक्सन गरियो। अहिले करेक्सन गरेपछि अब मूल कुरामा मिलेर जाने कुरामा हाम्रो कुनै आपत्ति छैन। हामीलाई चाहिँ संयोजक चाहिएको पनि होइन, कुनै पद चाहिएको पनि होइन, त्यो गौण कुरा हो। तर योजना रणनीतिमा हाम्रो समेत चाहिँ भूमिका हुने गरी, सबै पार्टीको सबै शक्तिको समान भूमिका हुने गरी अगाडि जाउँ भन्ने सहमति भएर हामी अगाडि बढ्यौँ। अब अरू चाहिँ नि तपाईँले त्यो भेटघाटको कुरा गर्दै हुनुहुन्थ्यो,
हजुर।
भेटघाट त नियमित रूपमा भइरहेको छ नि,
त्यतिखेर यो संयोजक तोक्ने, योसँग मिल, त्यस्तो कुरा हुँदैन, सामान्य कुरा मात्रै हुन्छ।
त्यस्तो कुरा त हुँदैन, त्यस्तो कुरा त कुरै छैन, त्यस्तोमा हुँदैन। स्वाभाविक रूपले अब तिमीहरू सबै समान विचार एउटै कामको लागि त काम गरिराखेको छौ, एउटै उद्देश्यको लागि गरिरहेको छौ भने मिलेर गरेको राम्रो हुन्छ भन्ने कुरा त गार्जियनबाट आउने कुरा, त्यो अन्यथा पनि होइन।
त्यति मात्रै हुन्छ, त्यो तोक्ने ओर्ने जसरी बाहिर आइरहेछ नि
तर यसलाई बनाऊ उसलाई बनाऊ, म पार्टी अध्यक्ष होइन नि। हामीले अहिले पो राप्रपाले राजा चाहिन्छ भन्यौँ, किन काङ्ग्रेसले एमाले माओवादीले नभनेपछि कसै न कसैले भन्नु पऱ्यो, त्यो हामीले भनिराखेका छौँ र राजा चाहिँ राप्रपाको जस्तो देखिएको भयो त। तर हामीले परिकल्पना गरेको राजा त राप्रपाको मात्रै होइन, अहिले राजा चाहिन्छ भनेर आन्दोलनमा रहेकाहरूको मात्रै होइन, राजा त देशको हुनुपर्छ। काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, कुनै दलमा नलागेका आम जनताको अभिभावक हो र त्यो संस्थाको रूपमा यसलाई व्यवस्थित गर्नुपर्छ। हिजो केही मिलेको छैन भने, थिएन भने त्यसलाई मिलाएर जानु पर्यो। त्यस कारणले राज संस्थाका तर्फबाट पनि केही गल्ती कमी कमजोरीहरू भएको छ भने त्यसलाई सच्याएर र दलहरूका तर्फबाट भएको गल्ती कमी कमजोरीलाई सच्याएर अब नयाँ सम्झौता गर्नुपर्छ भनेकै त्यही हो। अब अहिले हामीले मात्रै भनिराखेको हुनाले त्यो हाम्रो राजा जस्तो देखिएको छ, तर अब राजा आएर पनि राप्रपाकै मात्रै कुरा सुन्ने हो भने त राष्ट्रपति जस्तै भइहाल्यो नि। त्यस कारणले हाम्रो परिकल्पनाको राज संस्था त्यो राज संस्था हो। त्यस कारणले राजा दलको प्रमुख जस्तो यसलाई अध्यक्ष बनाऊ, यसलाई सदस्य बनाऊ, यो गर त्यो गर भन्ने भूमिकामा हामीले परिकल्पना पनि गर्दैनौँ। राजा आफैबाट पनि त्यस्तो चाहना छैन।
त्यस्तो कुरा हुँदैन। जस्तो नि संयोजकत्वकै कुरा गर्दा, नवराज सुवेदीजीकै कुरा गर्दा आम मान्छेको एउटा के पनि भनाइ छ भने नि, यस्तो युवा होइन, राजेन्द्र लिङ्गदेन जस्तो एउटा युवा नेतृत्व छ, यति उहाँले सबैलाई समेट्न सक्नुहुन्छ, यस्तो मृदुभाषी हुनुहुन्छ, यस्तो राम्रो व्यक्तित्व छ उहाँको, किन उहाँलाई छोडेर यो अलिकता पाको उमेरको व्यक्तिलाई, सक्रिय राजनीतिमा नहुनुभएको व्यक्तिलाई, लामो समय विदेशमा बस्नुभएको, त्यसरी छानिनुको कारण के हो? राजेन्द्र लिङ्गदेनको अप्सन किन नवराज सुवेदी भयो त भन्ने खालको पनि जिज्ञासा छ क्या आम मान्छेको।
होइन, राजेन्द्र लिङ्गदेनहरूले पार्टी चलाउने हो। अब यो आन्दोलनमा अरू सबैलाई पनि मिलाउनु पर्ने एउटा साझा मान्छे पनि हुन सक्ने, फेरि एउटा अहिले फुर्सदमा रहनुभएको हामी सबैको अभिभावक जस्तो मान्छे भयो भने राम्रै हुन्छ। हामीले पछि त्यसलाई सहज रूपमा लिएका छौँ, यसमा कुनै समस्यै छैन। अहिले अरू छैन, त्यस्तो समस्या छैन, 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 केही छैन, केही छैन।
यहाँलाई पनि केही समस्या छैन, उहाँको नेतृत्वमा म बस्छु भन्ने नै छ।
किनभने उहाँलाई हामीले संयोजक बनाएका छौँ, हामी सबै मिलेर काम गरिरहेका छौँ। कमल दाई हुनुहुन्छ, केशर विष्ट हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ।
अहिलेसम्मको अनुभवमा कतिको सजिलो के पाउनु भएको छ?
बजार सरसल्लाहबाट काम गर्ने हो, त्यसमा केही समस्या छैन, साझा उद्देश्य छ।
हजुर हजुर। अब यो आन्दोलनकै कुरा गरिरहँदा एक थरी मान्छेको भनाइ के छ भने, जिज्ञासा भनौँ न, भनाइभन्दा पनि ठिकै छ, ज्ञानेन्द्र शाह फेरि संवैधानिक राजाको रूपमा स्थापित हुनुभयो अरे एकछिनलाई मानौँ होइन, त्यसपछि चाहिँ युवराज, पूर्व युवराज पारसले त आफैले पनि म इच्छुक छैन भन्नुभएको छ, अथवा जनताले पनि नमान्लान् होइन। अनि को त त्यसपछि उहाँको छोरा हृदयेन्द्र यहाँहरूको त्यसपछिको कन्टिन्युएसनमा राज संस्थालाई चाहिँ निरन्तरता दिने पात्र हृदयेन्द्र शाह हो कि पूर्णिका शाह हो कि या हिमानी शाह हो कि को हो त, यो जिज्ञासा पनि छ कि?
छ है, यो पनि छ।
हजुर,
तर यसमा चाहिँ यसको समाधान प्रष्ट छ। अबको राज संस्था कस्तो हुने र राज संस्थाको भूमिका कस्तो हुने भन्ने कुरा समझदारीबाटै बन्ने भएको हुनाले मैले भने अब त्यो पूर्ण संवैधानिक हुन्छ। र अब उत्तराधिकारी को हुने भन्ने कुरामा संविधानले नै उत्तराधिकार सम्बन्धी छुट्टै एउटा बडीको निर्माण गर्छ। त्यो संस्थाले राजाको उत्तराधिकारी पनि निर्धारण गर्छ, जेठो छोरो हुने कि जेठी छोरी हुने कि नाति हुने कि को हुने भन्ने होइन, को हुने भन्ने कुरा त्यो उत्तराधिकार सम्बन्धी संस्थाले कन्स्टिट्युसनल बडीले निर्माण गर्छ।
बुहारी हुने कि?
अब त्यो समस्यै हुँदैन। अबदेखि
भनेपछि त्यसको लागि चाहिँ यो हुने कि त्यो हुने भन्ने खालको कुनै दुविधा भएन, निकायले नै तय गर्नेछ।
एउटा संवैधानिक निकाय खडा हुन्छ होइन, उसले चाहिँ नि तय गर्छ।
हजुर। अब आन्दोलनकै कुरा गर्दाखेरि नि अब राजालाई चाहिँ एउटा अभिभावकीय भूमिकामा राखेर संवैधानिक राज संस्थाको स्थापनाको यहाँहरूको मूल मुद्दा त्यो भयो, हिन्दू राष्ट्रसँगै छँदैछ। अनि सिधा मान्छेले बुझ्दा मैले अघि सुरुमा पनि भनेको थिएँ, 47 सालकै संविधानको सेरोफेरोकै लगभग लगभग त्यहीमा आउँछ।
अब त्यसो नभनौँ, नयाँ हुन्छ।
अब आन्दोलन कस्तो हुँदो रहेछ भने नि अध्यक्षज्यू, आम मान्छेको मनोविज्ञान चाहिँ फेरि आन्दोलन, फेरि चक्काजाम, फेरि हडताल, फेरि बाटो बन्द, दुःख त हामी जनताले नै पाउने जहिले पनि। अनि त्यही पुरानै कुरा ल्याउनु थियो भने घुमिफिरी हामी फेरि पुरानो कुरामा जान्छौँ, फेरि मानौँ त्यो आयो भने एउटा समूह त जहिले पनि रहन्छ कि ऊ फेरि त्यो चाहँदैन, अनि तिनले फेरि फेरि नयाँ ल्याउन आन्दोलनको निरन्तरता गर्लान्, कहिलेसम्म भन्ने एउटा अत्यास लाग्दो स्थिति पनि देखिन्छ कि।
यो चाहिँ आन्दोलन मैले भने हामीले देशभरि दुःख दिने खालको कुनै काम पनि गर्दैनौँ, बन्द हडताल पनि गर्दैनौँ। अझ राष्ट्रिय प्रजातन्त्र पार्टी त हाम्रो आफ्नो चुनावी घोषणापत्रमै नेपाल बन्द जस्तो काम चाहिँ हामी गर्दैनौँ भनेर डिक्लेयर गरेको पार्टी हौँ। त्यस कारणले बन्द चक्काजाम भन्ने कुरा गर्दैनौँ पनि र जनतालाई दुःख दिने खालका कुनै क्रियाकलाप गर्दैनौँ। स्वाभाविक रूपले हामीले अब यो जुन उपत्यकामा गर्दैछौँ, राजधानीमा केही अस्तव्यस्त र समस्याहरू त आउँछ नै, तर त्यो सकेसम्म शान्तिपूर्ण हुन्छ। र म तपाईँले यो कुरा उठाइहाल्नु हुँदाखेरि सबै उपत्यकावासीलाई अपिल पनि गर्न चाहन्छु, हामी दिनदिनै असुविधा भोगेर बस्ने, दिनदिनै आफ्नो भविष्य मर्दै गएको टुलु टुलु हेरेर बस्ने भन्दा एक हप्ता मेहनत गरौँ र एउटा नयाँ निकास निकालौँ। हामीले 5 वर्ष होइन अरू 10 वर्ष यिनै नेतृत्वहरूलाई देश जिम्मा दियौँ भने पनि देश बन्नेवाला छैन, त्यो कुरा सबैलाई थाहा छ। त्यस कारणले नेतृत्व र यिनीहरूले ल्याएको व्यवस्था परिवर्तन अपरिहार्य छ र अहिले ठिक समय आएको छ र सबै लागेर यसलाई निष्कर्षमा निकालौँ। र यो आन्दोलनले स्थापना गर्ने व्यवस्था भनेको विगतमा जसरी 62-63 को राजनीतिक परिवर्तनपछि प्रमुख शक्ति राज संस्थालाई पाखा लगाइयो, निषेधित गरियो, तर यो आन्दोलन कसैलाई निषेध गर्ने र भविष्यमा फेरि कसैले कुनै कुराको लागि आन्दोलन गर्नुपर्ने गरी होइन कि कोही निषेधित नहुने र सबै हटाउने मौलिक व्यवस्था निर्माण गर्नको लागि हो। त्यस कारणले भविष्यमा हुन सक्ने यस प्रकारका आन्दोलनहरू यो आन्दोलनले नै सधैँभरिको लागि समाप्त गर्छ।
यहाँले कसैलाई पनि निषेधित गर्ने होइन भनिरहँदा भर्खरै यहाँको एउटा भनाइ साह्रै चर्चित थियो, केपी ओलीज्यूलाई चाहिँ हामी हेलिकप्टर उपलब्ध गराउँछौँ भाग्न चाहनुभयो भने भनेर भन्नुभएको थियो। निषेधको कुरा त ती पनि आइहाल्यो।
होइन
कति एकदम आत्मविश्वास किन यति धेरै आयो यहाँलाई कि केपी ओलीज्यू चाहिँ हेलिकप्टरमा भाग्न बाध्य हुनुहुन्छ भन्ने कसरी आयो यो आत्मविश्वास?
होइन, हो हो, यहाँ हो हो ठ्याक्कै उहाँले के भन्नु भने अब हामी सम्झौता पनि तिमीहरूको कुरा पनि मान्दैनौँ, होइन, भाग्दैनौँ पनि भन्ने जस्तो कुरा गर्दाखेरि भोलि जनता साँच्चै लाखौँको सङ्ख्यामा आएर राजधानीमा चाहिँ प्रदर्शन गर्न थाले भने के गर्ने? त्यो त भाग्ने भन्दा त अर्को चाहिँ विकल्प हुँदैन। त्यस कारणले मैले त्यो जुनसुकै सन्दर्भमा भनेको भए पनि त्यसको अगाडि पछाडि अरू थुप्रै कुराहरू पनि थिए, तर त्यो चाहिँ असम्भव कुरा होइन। तर त्यस्तो असम्भव छैन भनेर सम्भव छ भनेर त्यस्तो अप्रिय दिन आओस् भन्ने म कल्पना गर्दिनँ। म त निरन्तर रूपमा भन्छु देश सबैको हो र देश यही अवस्थामा अगाडि जान सक्दैन र देश जुन ढङ्गले बर्बाद भइराखेको छ अब त्यसलाई हामीले हेरिराख्न पनि सक्दैनौँ। त्यसकारण यो आन्दोलनले कसैलाई लपेटेर लैजानुभन्दा अगाडि एउटा सम्झौता होस्, जहाँ सबै अटाउने व्यवस्था निर्माण होस्, सबैको स्पेस खडा होस् र देश चाहिँ नै बनोस् भन्छु।
तर भाग्न चाह्यो भने भाग्न पनि दिन्छौँ,
भएन भने त अरू त के कुरा हुन्छ र, होइन?
त्यति कन्फिडेन्स त छ। यो आन्दोलनले केही न केही यो लहरले
एक होइन, देश त यत्तिकै बस्दै बस्दैन पुनमजी, यत्तिकै त बस्दै बस्दैन। मैले नगरे अर्कोले, अर्कोले नगरे अर्कोले गर्छ। त्यो हिंसात्मक हुनसक्छ, अरूको अझै त्यो अप्रिय टाइपको हुनसक्छ। हामी त सत्याग्रहको कुरा गरिराखेका छौँ, अहिंसाको कुरा गरिराखेका छौँ, भद्र अवज्ञाको कुरा गरिराखेका छौँ, हामी मेलमिलापको कुरा गरिराखेको छौँ। त्यसकारण हामीबाट त त्यस प्रकारको हिंसाको कल्पना पनि चाहिँ हामी गर्दैनौँ। तर
परिस्थिति जे पनि हुन सक्छ।
परिस्थिति चाहिँ नि यतिकै बसिराख्दैन कि हामीले आन्दोलन गरेनौँ, हामीले यिनका विरोध गरेनौँ भनेर जनता चाहिँ चुप लाग्दैन।
अब यहाँहरूले त सुरुवात राप्रपाले त सुरुवातदेखि नै हिन्दू राष्ट्र र राज संस्थाको वकालत गरेर आएको पार्टी नै हो। तर अहिले आजको दिनसम्म नयाँ संविधान लागू भएर आजको दिनसम्म आइपुग्दाखेरि के बिग्रिया छ त? धर्मनिरपेक्ष राष्ट्र भएर के बिग्रियो? सबैले आफ्नो धर्म मान्ने स्वतन्त्रता त पाएका छन्, खुसी छन् उनीहरू त्यसमा, होइन? अथवा राजा नहुँदा पनि के भयो त, राष्ट्रपतिको भूमिका त एउटा छ नि भन्ने एक थरी मानिसको त्यो पनि सोच छ होइन। र नेता अहिलेका सत्तासीन नेताहरू दल र नेताहरूको भनाइ त सधैँ नै त्यही छ, विकास भएन भन्छन्, किन भएको छैन, यति यति किलोमिटर बाटो बनाएको छ देशमा, यो भएको छ त्यो भएको छ, उहाँहरूको त त्यो भइ नै हाल्छ। यहाँहरूलाई सधैँ यो किन लागिरह्यो कि किन हिन्दू राष्ट्र हुनुपर्ने र धर्मनिरपेक्ष हुँदाको खराबी कि किन खराबी भयो भन्ने चाहिँ किन लागिरह्यो राप्रपालाई जहिले पनि?
कस्तो मानिसहरूले खास गरी भनौँ न, अब अहिले सत्तापक्षीय मानिसहरूले यति विकास भयो, यति बाटो बन्यो, यति पुल बन्यो भनेर भन्छन्। स्वाभाविक रूपले हिजोभन्दा आज बन्यो होइन, तपाईँको उमेर थपियो, मेरो उमेर थपियो होइन, हाम्रा चाहिँ स्वरूपहरू चेन्ज भए। हिजो 20 वर्ष अगाडिको र अहिलेको तपाईँको र मेरो आर्थिक जीवनमा फरक पर्यो। त्यो राज्यले गर्दाखेरि भएको हो, यो गणतन्त्रले गर्दा भएको हो। अस्ति एकजना चाहिँ सांसद हुन्थ्यो, अहिले चाहिँ नेपालीहरूको आयु बढिसक्यो गणतन्त्र आइसकेपछि, आयु हिजो पनि बढ्दै थियो होइन। होइन, गणतन्त्रले गर्दाखेरि हाम्रो सरदर आयु बढ्यो जस्ता कुराहरू गरेर मानिसलाई अल्मल्याउने अलग कुरा हो। तर हामीले यथार्थमा जाने हो भने आज खास गरी 46 साललाई चाहिँ हामीले आधार बनायो भने 46 सालको बेला वरिपरिका देशहरू भनौँ न, चिनको, भारतको अनि भुटानको आर्थिक अवस्था के थियो, हाम्रो के थियो, कति फरक थियो, हाम्रोभन्दा उनीहरूको राम्रो थियो भने कतिको फरक थियो र आज कति फरक पर्यो, हामी ग्याप कति बढ्यो होइन, प्रति व्यक्ति आय के थियो है। अहिले 46 सालको कुरा छोडिदिनुहोस्, आजभन्दा 8-10 वर्ष अगाडि जब यो सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि हाम्रो राष्ट्रिय ऋण, सार्वजनिक ऋण कति थियो? 6 खरबमा थियो। अहिले यो 8 वर्षमा सार्वजनिक ऋण 27 खरबमा पुग्यो। हाम्रो राजस्व जति हामीले उठाउँछौँ त्यसले साधारण खर्च भनेको कर्मचारीको तलब भत्तालाई पुग्दैन र हरेक महिना हामीले आन्तरिक ऋण उठाउनु परिराखेको छ। भन्दाखेरि देशको अर्थतन्त्र यस्तो बाटोमा गइराखेको छ कि यही प्रणाली हामीले लगिराख्ने हो भने कुन बेला देशले अर्थतन्त्रकै हिसाबले घुँडा टेक्छ भन्न सकिँदैन। तपाईँको यस्तो बेला राष्ट्रपति प्लेन चार्टर गरेर उपचारको रूपमा जानलाई चाहिँ लाज नमान्ने, अप्ठ्यारो नमान्ने, जनताका प्रतिनिधि हौँ भन्नेहरू भ्रष्टाचार गर्नको लागि राष्ट्रिय गौरवको आयोजना भन्दै ठुल्ठुलो आयोजनाहरू चालु गर्ने र ठुल्ठुलो अङ्कमा विदेशी ऋण लिने। मैले त भन्दा पनि के भनेको छु, आकाशमा उडाउन नमिल्ने जहाज किनेर ल्याउने, जहाज बसाउन नमिल्ने एयरपोर्ट बनाउने अनि विकास गरेको छु, यतिवटा एयरपोर्ट बन्यो, यतिवटा चाहिँ बाटो बन्यो। यो कुनै प्रगति र परिवर्तन भन्न मिल्दैन कि यति जति हामीले अहिले वैदेशिक ऋण, आन्तरिक ऋण लिएको छौँ त्यसले त देशको चाहिँ नि आमूल परिवर्तन हुनुपर्ने हो, तर न रोजगारी सिर्जना हुन सकेको छ, न आत्मसम्मानको चाहिँ विकास हुन सकेको छ। अनि एकातिर हामी यो बाटोमा छौँ भने अर्कोतर्फ धर्मको हिसाबले हेर्नुहोस्, हिन्दुत्वको कुरा गर्दाखेरि तपाईँले भने जस्तै कति मानिसहरूले भन्छन् भाषणमै, हामीले पुराण लाउन पाएकै छ, मन्दिर जान पाएकै छ, मन्दिरहरू बनिराखेकै छन्, यिनीहरू के भनेको भनेर भन्छ। आज सबै क्षेत्रबाट हाम्रो चाहिँ नि सनातन मान्यतामाथि जानेर नजानेर, देखेर नदेखेर आक्रमण भइराखेको छ र अहिले सबैभन्दा सङ्कटमा हिन्दुत्व छ। मैले के भन्छु भने हेर्नुहोस्, राजनीति गर्ने मानिसहरूले भाषण गर्दाखेरि भन्छ हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा छैन भनेर भन्छौँ। तर कहिलेकाहीँ मान्छेलाई देशभन्दा पनि ठुलो अर्को चिज हुँदो रहेछ, धर्म। त्यो भुटानमा 1990 ताका 1 लाख मानिसहरूले त्यो देश छोडेर शरणार्थी बनेर नेपालमा आए। कसैलाई थाहा छैन उनीहरू किन शरणार्थी बने भन्ने कुरा।
खालि उनीहरू शरणार्थी बनेर आए र पूर्वी नेपालमा दशकौँ बसेर अहिले त्यसो देशमा उनीहरूको पुनर्स्थापन भयो भन्ने मात्रै छ। र त्यहाँको सरकारले एउटा नीति ल्यायो, त्यहाँको राष्ट्रिय भाषा जोङ्खा, राष्ट्रिय पोसाक बक्खु र राष्ट्रिय धर्म बुद्ध धर्म भने, र त्यहाँको नागरिक हुने हो भने, त्यहाँ बस्ने हो भने ती चिजहरू मान्नुपर्ने। तर नेपाली भाषी भुटानीहरूले चाहिँ त्यसको प्रतिवाद गरे र उनीहरूमाथि दमन सुरु भयो। र अन्तिममा एउटा यस्तो समय आयो कि उनीहरूले कि देश रोज्ने हो भने धर्म त्याग्नुपर्ने, होइन धर्म त्याग्नुपर्ने भयो है, अब धर्म रोज्ने हो भने देश र सम्पत्ति छोड्नुपर्ने भयो।
ती कुरा पनि स्वीकार्नु पर्यो।
र ती 1 लाख नेपाली भाषी भुटानीहरूले देश छोडाउला, सम्पत्ति छोडाउला, तर धर्म नछोड्ने भनेर उनीहरूले देशको विकल्पमा बरु धर्म रोजे उनीहरूले, र उनीहरूले आफूलाई शरणार्थी बनाए। हामी अहिले नै त्यस्तो अवस्थामा पुगौँला भनेर त भन्दिनँ, तर अहिलेदेखि नै हामीले हाम्रो यो वैभवको रूपमा रहेको हिन्दुत्वको संरक्षणमा ध्यान दिएनौँ, अहिलेदेखि हामीले चनाखो भएनौँ भने हाम्रो भावी सन्ततिले त्यो नियति बिहोर्नु पर्दैन भन्ने र भन्न सकिँदैन। त्यसकारण हिन्दुत्वको कुरा गर्दाखेरि कसैले पनि तर्सिनु पर्दैन। यो हाम्रो पहिचान र गौरवसँग सम्बन्धित विषय हो। म लिम्बूको छोरा भएर पनि म किराँत धर्म मान्ने भएर पनि मैले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेकै यो नेपालको एकता, पहिचान र गौरवसँग सम्बन्धित विषय हो र त्यो आज सङ्कटमा छ र त्यसलाई सङ्कटमा पर्न दिनु हुँदैन, त्यसलाई मजबुत बनाउनुपर्छ।
यहाँले भनिरहँदाखेरि के अरे म लिम्बू भए पनि हिन्दू धर्म चाहिँ संरक्षण हुनुपर्छ भनिरहँदा मलाई आयो कि दिमागमा यही कुरामा पनि फेरि कति कन्ट्रोभर्सी छ नि त। हाम्रो त हिन्दू धर्म त आयातित हो, हाम्रो त यो आदिवासी जनजातिको ओरिजिन त हिन्दू होइन, हामी त प्रकृति पूजक अथवा हामी यो मान्छौँ, मन्धुम मान्छौँ अथवा अर्को अरू मान्छौँ, यो हामीमाथि लादियो। हिन्दू किन हामीलाई कि त हाम्रो प्राकृतिक जुन चलिआएको परम्परा छ त्यो मान्न दिनु पर्यो, हिन्दू भनेर त एक किसिमले लादिएकै हो भने जस्तो मत राख्ने पनि एउटा पक्ष छ कि समेटिन्छन् ती सबमा, ती सब।
होइन, हिजो पनि समेटिएको थियो, आज पनि समेटिन्छन् र भोलि पनि समेटिन्छन्। हिन्दू धर्म अथवा हिन्दू राष्ट्रको कुरा गर्नु अथवा नेपाल हिन्दू राष्ट्र हुनु भनेको चाहिँ सबैले हिन्दू धर्म मान्नुपर्छ भनेको होइन, होइन, सबैले हिन्दू धर्मै मान्नुपर्छ भन्ने कुरा होइन। त्यसै म हिन्दू राष्ट्र हुनुपर्छ भन्ने यत्रो आन्दोलनको नेता, म किराँत धर्म मान्छु, मेरो धर्मको महलमा किराँत धर्म लेख्छु, होइन, म किराँत विधि अनुसार पूजाआजा गर्छु, सँगसँगै म हिन्दू धर्म विधि अनुसार पनि पूजाआजा गर्छु। किनभने हाम्रा साझा देवताहरू छन्, साझा मान्यताहरू छन्, यसमा हामी अल्मलिनै पर्दैन। अब कतिपय ठाउँमा किराँतले युमा थेबा भन्ला अथवा लिम्बूले युमा थेबा भन्ला, राईहरूले चाहिँ सुम्निमा पारुहाङ भन्ला, छेत्री बाहुनले शिव पार्वती भन्ला, तर मान्ने देवता त उही हो। मैले भन्छु अब लिम्बूले मान्ने शिवजीको नाक अलिक चेप्टो होला, छेत्री बाहुनले मान्ने शिवजीको नाक अलिक चुच्चो होला, त्यति मात्रै हो फरक। तर हाम्रा साझा देवताहरू छन्, साझा मान्यताहरू छन्। त्यसकारण हामीले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि अरू कोही पनि डराउनु पर्दैन, अरू कसैलाई पनि निषेध गर्न ल्याइएको चिज होइन र कसैले पनि यसमा चाहिँ भड्किनु पर्दैन।
भनेपछि जसरी आम मान्छेको मनमा 15 गतेदेखि आन्दोलन सिधा भन्दा त्यही भन्छ नि त, 15 गते हजुर
ए अझ म एउटा कुरा भन्छु है, यो हिन्दू धर्म आयातित भनेर भन्दाखेरि होइन, अब कसैलाई मान्नुपर्छ भनेर कर छैन, होइन, एउटा कुरा त हिन्दू राष्ट्र हुने बित्तिकै।
थोपारिएको भनौँ न।
दोस्रो कुरा यो आयातित भन्ने कुरा होइन, यो आज हिन्दुत्वसँग सम्बन्धित सारा मान्यताहरूको उद्गम थलो नेपाल हो। त्यस कारण म त हिन्दू धर्मको उद्गम थलो भनेको नेपाल हो, होइन, जसलाई हामीले सनातन भनेर भन्छौँ, होइन। आजका हाम्रा ठुल्ठुला शास्त्रहरू कहाँ लेखिए, होइन, वेद लेख्ने वेदव्यास कहाँ कहाँ हुन्? कारणले हामीले यो चिज चाहिँ नि गौरव गर्नुपर्छ, यो आयातित भनेर अर्काको कुरा उठाउनु
भनेपछि यो पाटो बुझाउन पनि राप्रपाले अलिकता मेहनत चाहिँ गर्नै पर्ने देखियो, किनभने एक थरी त्यो मत राख्ने त छन् नि मान्दा मान्दै पनि होइन। अनि हिन्दूमाथि अलिकता अन्तर्राष्ट्रिय रूपमा पनि हिन्दूमाथि कहीँ अत्याचार भएको छ, त्यस्तो बेलामा खासै भोकल हुँदैन राप्रपा भन्ने पनि अर्को आरोप छ। जस्तै बङ्गलादेशमा हिन्दूमाथि अत्याचार भयो हालसालैको घटना, तर त्यो विरोध जनाउन जम्मा 4 जना भन्ने पनि आयो कि जति सशक्त रूपले हिन्दुत्वको कुरामा राप्रपा आउनु पर्थ्यो, विरोध जनाउनु पर्थ्यो, उपस्थिति जनाउनु पर्थ्यो, त्यो देखिँदैन।
होइन
मुखको मात्रै हिन्दू धर्म हिन्दू धर्म भन्छ भन्ने पनि आरोप लाग्ने गरेको छ कि यहाँहरूलाई?
भन्नेहरूले भन्ने कुराहरू हुन्। हामी बडो होसियारीपूर्वक काम गर्छौँ, हामी जिम्मेवारीपूर्वक काम गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो कष्टकर दिनहरूमा हिन्दू राष्ट्रको मुद्दा नउठाएको भए सायद अहिले यो मुद्दा मरेर जान्थ्यो है। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी थियो र नै आज यो त चाहिने रहेछ भनेर सबैले भन्न पाइराखेका छन् र त्यो तर्क गर्नु अब कहीँ गाई मर्यो भने होइन, कोही हिन्दूले कुटाइ खायो भने राप्रपा कहाँ छ भनेर भन्छ होइन। यी सबैमा न्यु खोज्ने सबैमा हाम्रो मात्रै जिम्मेवारी होइन। हामीले त्यस प्रकारका घटनाहरूमा दुःख व्यक्त गर्छौँ, खेद व्यक्त गर्दछौँ, तर अब त्यसको सीमा र जिम्मेवारी होइन, सीमा।
विरोधै जनाउन।
अब बङ्गलादेशमा घटना भयो, हामीले संसदमा आवाज उठाएका छौँ होइन, हामीले प्रोटेस्ट लेटर पठाएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले तर हामी धर्मको नाममा कुनै प्रकारको हिंसा पनि चाहँदैनौँ सँगसँगै।
जस्तै अध्यक्षज्यू, यो राप्रपा राजा, राप्रपा भन्नासाथ राजा जसरी जोडिन्छ नि र आम मान्छेको पनि एउटा जसरी मिडियाहरूमा आउँछ र आम मान्छेको एउटा कस्तो कन्सेप्ट बनेको छ भने राजाले त राप्रपाका नेतासँग प्राय रेगुलर जस्तो भेटघाट हुन्छ, नियमित जस्तो, र सारा निर्देशन दिने काम चाहिँ राजाबाटै हुन्छ भन्ने एउटा भाष्य त्यस्तो पनि बनेको छ। आज यहाँले प्रश्न पारिदिनु पर्यो, कति कति समयमा भेट हुन्छ, भेटघाटमा कस्तो कुरा हुन्छ, बाहिर आए जस्तो गरी उहाँले हरेक कुराको त्यो निर्देशन दिने, यसरी जाऊ यसरी चल, हुन त अलिकति अगाडि यहाँ कुरा आइसकेको छ, त्यही पनि अझै प्रश्न पार्नु पर्दा के भन्न चाहनुहुन्छ यो आन्दोलनको अगाडि? मान्छेले यो कुरा पनि जान्न चाहेका छन् कि?
लामो कुरै छैन। नेपालमा राजा चाहिन्छ भन्ने पार्टी र त्यसको अध्यक्ष र राजाको बिचमा भेटघाट हुँदै हुँदैन भन्ने कुरा गर्यो भने मान्छेले पत्याउँदैन पनि। तर भेटघाट कहिलेकाहीँ 6 महिना वर्ष दिन पनि हुँदैन भने कहिले चाहिँ नि अब 2 महिनामा 2 चोटि पनि होला, त्यसको कुनै रुटिन छैन। तर अब सामान्य नियमित जस्तो अब कहिलेकाहीँ भेटौँ भन्ने कुरा चाहिँ सामान्य रूपमा हुन्छ। तर पार्टी कसरी चलाउने भन्ने कुरामा राजाको कुनै प्रकारको हस्तक्षेप र सुझाव अथवा निर्देशनको हामीले कल्पना पनि गर्दैनौँ
त्यस्तो भेटघाट चाहिँ यस्तो व्यक्तिगत एक एकजना हुन्छ कि समूहमै हुन्छ प्राय?
होइन। कहिलेकाहीँ दुई चारजनाको बिचमा पनि हुन्छ, कहिले चाहिँ नि व्यक्ति व्यक्तिसँग मात्रै पनि हुन्छ। त्यो त भइरहेको छ,
यहाँले व्यक्तिगत व्यक्ति सिङ्गल सिङ्गल भेट पनि भएको छ, वान टु वान भेट भएको छ यहाँको?
त कैयौँ पटक भयो यो जीवनमा।
त्यो बेलामा पूर्व राजाको कुरा त्यही, अब चाहिँ यो भूमिका लिन म तयार छु, संवैधानिक राजाको एउटा अभिभावकीय भूमिका लिन म तयार छु भन्ने खालकै नै उहाँको आशय त्यही नै हुन्छ जहिले पनि
राजाले त्यसरी चाहिँ होइन, राजाले हामीलाई चाहिँ त्यसरी भनिराख्नु पर्ने विषय नै होइन। हामी आफैले नै यो मुद्दा उठाइराखेकै छौँ। म चाहिँ यसो इच्छुक छु, उत्सुक छु भनेर एउटा राजनीतिक नेताले जस्तो राजाले भन्ने कुरै आउँदैन। पहिलोचोटि अब धेरैको त्यो जिज्ञासा आएपछि अस्ति सन्देश मार्फत आएको छ।
आयो।
अब त्यसैबाट हामीले सबै कुराहरू बुझ्ने हो। र राजाका त कतिपय कुरा हामीले कुराकानीको सन्दर्भबाट बुझ्ने हो, त्यो ठ्याक्कै तोकेर यसो गर उसो गर भन्ने त कसरी हुन्छ।
अघि वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूलाई चाहिँ जुन हेलिकप्टर उपलब्ध गराउँछौँ भन्ने भनाइको हामीले अलिकता चर्चा गऱ्यौँ। यहाँलाई एउटा समयमा कस्तो थियो भने राजेन्द्र लिङ्गदेन भनेको चाहिँ भ्रष्टाचार गरियो भने गर्नु भनेको आमाको रगत खानु सरह हो भन्ने अभिव्यक्तिबाट चर्चित भएको नेता हो कि धेरैले चाहिँ त्यो अभिव्यक्तिलाई यस्तोसँग मुटुमा छोयो भन्छन् कि अहिले पनि होइन। अनि त्यो एउटा इमेज भन्दा भन्दै गत निर्वाचनमा चाहिँ यहाँले फेरि एमालेसँगैको एउटा सहकार्यमा यहाँको जित सम्भव भएको थियो। तर डाइरेक्टली त्यो रगत खानु र इन्डिरेक्टली रगत त खायो नि त, भ्रष्टाचारीसँग मिलेरै जित्यो, उसँगै सहकार्य गर्न पुग्यो भनेर त्यो जुन किसिमले यहाँको वाहवाही भएको थियो त्यो भनाइले अलिकता त्यसपछि चाहिँ यहाँको त्यो इमेजमा अलिकता त्यसले धक्का पुर्यायो कि अप्रत्यक्ष रूपमा त घाँटी जोड्न पुग्यो त भन्ने खालको पनि एउटा छ कि समूहको गुनासो, त्यसलाई कसरी यहाँले सम्बोधन गर्नुहुन्छ?
अब खास गरी हाम्रो जस्तो देश र हाम्रो देशको निर्वाचन प्रणालीका आयामहरूलाई नबुझ्ने मानिसहरूले गरेका कुराहरू हुन्।
चुनावमा भाग लिने भनेको चाहिँ म कसैको भोट पनि लिँदिनँ, तिमी भ्रष्टाचारी हौ त्यसकारण तिम्रो भोट पनि मलाई चाहिँदैन, तिमी तस्कर हौ तिम्रो भोट पनि चाहिँदैन भनेर न्यु खोज्दै हिँडेर त कसैले पनि भोट पनि पाउँदैन। अथवा तिमी मेरो विपक्षी पार्टी हौ, तिमी काङ्ग्रेसको हौ, तिमी एमालेको हौ, तिम्रो भोट चाहिँदैन भनेर जसको पनि भोट चाहिन्छ। त्यसमाथि पनि हाम्रो जस्तो निर्वाचन प्रणालीमा के छ भने कुनै पनि एउटा दल एक्लै एक्लै चुनाव नलड्ने र सबै दलहरू कुनै न कुनै प्रकारको गठबन्धन बनाएर चुनाव लड्ने भइसकेपछि स्वाभाविक रूपले चुनावमा फरक विचार भएका दलहरूको बिचमा पनि गठबन्धन हुन सक्ने। एउटै विचार सबै कुरा भए त एउटै दल बनाइहाल्थे नि त होइन। तर त्यो मोर्चाहरू बन्ने गठबन्धनहरू बन्ने क्रममा अब काङ्ग्रेस र माओवादीले एकता भनौँ गठबन्धन बनाएर तालमेल गरेर चुनाव लडिराखेका थिए। अब त्यस्तो बेला एमाले हामी पनि केही सिटमा मिलेर चुनाव लडौँ भन्दाखेरि हामीले आफ्नो जितलाई, जो मेरो चाहिँ प्रतिद्वन्द्वी काङ्ग्रेसको उम्मेदवार माओवादीको समर्थन लिएर अन्य साना पार्टीहरूको समेत 6-7 वटा पार्टीको समर्थन लिएर चुनाव लडिराखेको बेला मैले चाहिँ म कसैसँग मिल्दिनँ भनेर भन्ने त्यो त मूर्खतापूर्ण कुरा कसले गर्छ होइन। अब त्यसमा मिल्ने हुँदा हामी मिलेर चुनाव लड्यौँ, हामीले कति सहयोग लियौँ, कति ठाउँमा हामीले पनि सहयोग गऱ्यौँ। फेरि एमाले हामीलाई मात्र सहयोग गरेको होइन, एमाले हामीलाई एक ठाउँ सहयोग गर्दाखेरि हामीले उसलाई कैयौँ ठाउँ सहयोग गरेका छौँ। त्यस कारणले त्यो त चुनावमा त मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस् म ठुल्ठुलो गफ दिने अनावश्यक गफ गर्ने मानिस होइन।
सहकार्यको बाध्यताले मात्रै।
अहिले पनि हामी सबै दलहरू एक्लै एक्लै चुनाव लड्यो भने हामी गौरवका साथ चुनाव एक्लै लड्छौँ र अहिले पनि हामी एक्लै लड्छौँ भनेर भनेकै छौँ। हामीले कसैसँग तालमेल गर्नुपर्छ भनेर अहिलेदेखि योजना बनाउने भन्ने कुरा होइन। तर भोलि सबै दलहरू मिल्दै गए होइन, मिलेर लड्ने त्यस्तो चाहिँ बाटो बन्यो भने अब कोही दलले होइन हामी राप्रपासँग मिल्छौँ भन्यो र त्यहाँ सम्मानजनक वातावरण बन्यो र त्यसले धेरै सिट ल्याउन सकिने भयो भने त्यस बेला राप्रपा मिल्दैन होला त होइन। त्यस कारणले भविष्यमा पनि कुनै दलहरूसँग सहकार्य हुनसक्छ। त्यो अहिले हामी फरक फरक कितामा छौँ, प्रतिस्पर्धाहरू छन्, प्रतिद्वन्द्विताहरू छन्, तर पनि चुनावमा चाहिँ सहकार्य हुनसक्छ। त्यो कुरा चाहिँ अहिलेको यस्तो चुनावी प्रणालीमा त्यो चाहिँ सधैँ ढोका खुल्ला रहन्छ।
राप्रपाको विरोधाभास जहिले पनि जनताको माझमा एउटा के रह्यो भने नारा एउटा बोकेको छ, सिद्धान्त एउटा बोकेको छ, तर व्यवहार ठ्याक्कै उल्टो हुन्छ। जस्तै सङ्घीयताको विरोध गर्छ, एउटा समयमा सङ्घीय मामिला सहायक मन्त्री, राज्य मन्त्री सायद कुन्ती शाही हुनुहुन्थ्यो, अनि उहाँले ती सङ्घीयताको चाहिँ यस्तो सङ्घीयताको यो हो, क्यारेक्टरिस्टिक्स यो हो होइन, सङ्घीयता भयो भने यो हुन्छ भनेर क्लास पनि लिँदै हिँड्नुहुन्थ्यो कि उहाँलाई संयोजक समथिङ के बनाएको थियो। अनि अब नारामा सङ्घीयताको मतलब सिद्धान्तमा सङ्घीयता चाहिँदैन भन्ने, सङ्घीय मामिला मन्त्री बन्ने, अब यो संविधानमै जुन धर्मनिरपेक्षदेखि लिएर गणतन्त्रदेखि लिएर जुन जुन प्रावधान राखियो त्यसमा असहमतिका बावजुद फेरि त्यही मन्त्रीमण्डलमा सामेल हुन्छ होइन, उप प्रधानमन्त्रीसम्म बन्यो एउटा समयमा। अनि यो विरोधाभासले अब अहिले पनि भनौँ न यहाँहरूलाई सरकारमा सामेल हुने अफर नआउला भन्न सकिन्न नि त, राजनीतिक गठजोड त जे पनि हुनसक्छ होइन। अब यस्तो स्थितिमा यहाँले अघि भोट यसको लिन्न उसको लिन्न भन्ने स्थिति हुँदैन भने जस्तो सरकारमा जान्न भन्ने स्थिति हुन्न भनेर सरकारमा सामेल हुने जस्तो स्थिति आउला कि? अनि जहिले पनि यो विरोधाभासको बिचमा राप्रपा अगाडि बढिरहेछ, किन एउटा अडान लिनलाई चाहिँ अप्ठ्यारो के हो भन्ने पनि धेरैको जिज्ञासा यो पनि छ।
मलाई अब त्यो संहिताको प्रशिक्षण दिँदै हिँडेको कुरा भन्ने कुरा मलाई थाहा भएन होइन। तर के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा कुनै पनि पार्टी संसदीय मोर्चामा भइसकेपछि ऊ सरकारमा जाँदै जाँदैन भन्ने कुरा होइन। तर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको हकमा भने सरकार र आन्दोलनमा हाम्रो अहिले चाहिँ नि आन्दोलन अथवा सडकमा हाम्रो प्राथमिकता छ। त्यस कारणले अहिले हामी तत्काल सरकारमा जाने अफर आए पनि नआए पनि हाम्रो प्राथमिकताको विषय छैन र हाम्रो गणितले पनि त्यसलाई सपोर्ट गर्दैन है। त्यस कारणले हामी आन्दोलनमै केन्द्रित छौँ र विगतमा भएका गल्ती कमी कमजोरीहरू सच्याएर अब नयाँ ढङ्गले जाने भनेर हामी क्रियाशील छौँ। कारणले त्यो तर एउटा कुरा चाहिँ के हो भने संसदीय राजनीतिमा भएको पार्टी कहिले चाहिँ सरकारमा जान पनि सक्छ। भोलि राप्रपाको अब यही व्यवस्थामा हामी त अब यो चिजै रहँदैन भन्नेमा छौँ, तर यही व्यवस्था यदि रह्यो भने अब 60 सिट ल्यायो राप्रपाले, 80 सिट ल्यायो, ठुलो पार्टी बन्यो, अरूले चाहिँ प्रधानमन्त्री सघाउने भयो भने के गर्ने त?
त्यस कारणले हामीले यो संविधानमा नमिलेका कुराहरूमा, हामीलाई चित्त नबुझेको विषयहरूमा फरक मत राख्दै यो संविधानसँग सहकार्य गरिराखेको कुरा हाम्रो साथीहरूले बुझ्नुपर्छ र हाम्रो शुभेच्छुकहरूले बुझ्नुपर्छ।
हजुर, अब यहाँलाई अन्तिम प्रश्न, कि यहाँ जब अध्यक्ष बनेर अध्यक्ष निर्वाचित हुनुभयो राप्रपाको, एउटा समूह यति धेरै उत्साहित थियो कि बल्ल चाहिँ सही मान्छे आयो, सही मान्छे नेतृत्वमा आयो भनेर पहिले निष्क्रिय भएर बसेकोहरू धेरैजना फेरि समाहित हुन आउनुभएको थियो। तर बिचमा कस्तो पर्यो भने सोचे जस्तो त लागेन है, जति हामीले उहाँले सबैलाई समेट्न सक्नुहुन्छ, भावना बुझ्नुहुन्छ, त्यस्तो त लागेन है भन्ने खालको पनि त्यो अनुभव भयो भन्ने पनि हुनुहुन्छ पार्टीभित्रै पनि धेरै, होइन। अनि अर्को कुरा चाहिँ जुन भ्रष्टाचारको कुरा आएको थियो, यहाँले चाहिँ त्यो आमाको रगत खानु सरह भनेर जुन एउटा पब्लिक एउटा सिम्पेथी यहाँलाई थियो, कस्तो राम्रो नेता भन्ने थियो, होइन। अनि यहाँले एकचोटि संसद यो माओवादी पार्टीको उसमा चाहिँ नेता आयो भने चोर आयो भन्छन् गाउँतिर, सरी कङ्ग्रेसकोमा, यी अभिव्यक्तिले गर्दा यहाँको जुन एउटा इमेज थियो, होइन, पछि चाहिँ पार्टीमा चाहिँ यो भयो, त्यति सोचे जति भएन भन्ने एउटा जमात पनि छ।
काङ्ग्रेसको अधिवेशनमा
अनि अर्को चाहिँ अहिले जुन यहाँको नयाँ निवासको पनि अलिअलि चर्चा हुँदो रहेछ कि कसरी चाहिँ त्यत्रो ठुलो निवास बनाए त राजेन्द्र लिङ्गदेनले एउटा सांसदको जागिरले भन्ने खालको पनि चर्चामा आएको विषय यो एउटा पनि छ। के भन्नुहुन्छ यो दुईटा कुरामा?
कस्तो राम्रो प्रश्न उठाउनुभयो तपाईँले, अरूले सोधिँदैनन्। पहिलो कुरा त केही मानिसहरू छन् जसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलेदेखि मिल्न दिएनन्। उनीहरू मेरो उपस्थितिले राजेन्द्रलाई प्रयोग गर्न सकिन्छ कि भनेर उत्साहित थिए। उनीहरूले जसरी पहिले कमल थापालाई प्रयोग गर्न खोजे सकेनन्, अथवा अरूलाई सकेनन्, अथवा जुदाउने काम गर्थे, त्यही कामको लागि मलाई प्रयोग गर्न कसैको चाहिँ इच्छा थियो, त्यो सम्भव भएन र कति दुखी छन् है। त्यसमा मेरो कुनै टिप्पणी छैन, तर तपाईँले सोचे जस्तो पार्टीभित्र अहिले समस्या छैन। पहिलोचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा कि राष्ट्रिय प्रजातन्त्र पार्टी अधिवेशनपछि औपचारिक रूपमा फुटेन, नत्र भए अधिवेशन गर्यो फुट्यो, त्यो हुन्थ्यो, त्यो भएन र हामीले परिणाममा राम्रै ल्याएका छौँ। जहाँसम्म भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह कुरा हो नि, मैले अहिले पनि भन्छु कि त्यसपछि म देशको उप प्रधानमन्त्री पनि हुने मौका प्राप्त गरेँ। म भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मात्रै होइन, एक रुपियाँ पनि मैले चाहिँ नि कहीँ भ्रष्टाचार गरेको छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु अहिले पनि, र कसैले प्रमाणित गर्छ भने म त्यसको नोकर बस्छु, होइन। नेपालको राजनीतिक नेताहरूमा म त्यो मानिस हुँ जसले आफ्नो घर बनाउनको लागि मैले पार्टीमा केन्द्रीय कार्य समितिको बैठकमा जानकारी दिएको छु। मैले मेरो यति सालमा किनेको फलाना ठाउँ यहाँबाट धेरै टाढा भनौँ न, होइन, चाहिँ एउटा गाउँमा, अब मेरो गाउँ उता झापा गाउँको मान्छेहरूलाई भन्दा काठमाडौँमा घर छ भने यहाँ त काठमाडौँमा त घर छैन, धेरै पर गाउँमा चाहिँ पहिले धेरै अगाडि जग्गा किनेको थिएँ, त्यहाँ घर बनाउँदैछु र त्यो घर बनाउने पैसाको स्रोत भनेको झापामा भएको घर बेचेर होइन रहेको पैसाले मैले बनाउँदैछु र त्यो पनि प्रभु ब्याङ्कमा छ।
हजुर।
मैले भने त्यहाँ अहिले त मलाई खाता नम्बर आएन, मैले चाहिँ यति नम्बर खाता कसैले पनि चेक गर्नु सक्नुहुन्छ। मैले जसलाई घर पास गरिदिएको उसैले त्यो ब्याङ्कमा मेरो नाममा जम्मा गरिदिएको पैसा, होइन, र त्यो पैसा ब्याज बढेर अहिले चाहिँ अब एमाउन्ट मैले अहिले बताउँदिनँ, यति भएको छ, त्यो घर बनाउनु पुग्छ र म घर बनाउँदैछु।
झापाको घरको
किनभने भोलि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भन्ने मान्छे घर बनाउँदैछ, के स्रोतले बनायो भनेर कसैले प्रश्न उठाउँदा तपाईँहरू पनि हो भन्नु होला भनेर चाहिँ होइन होइन भन्ने होला।
घर मात्र त देखिन्छ नि, होइन?
त्यस कारणले तपाईँहरूलाई मैले भने बनाउँदैछु र कसैले पनि अनुसन्धान गर्न सक्छ भनेर मैले संसदमा घरको कुरा त गरिनँ, तर मेरो सम्पत्ति छानबिन होस्, सम्पत्ति शुद्धिकरणको मामला सबभन्दा पहिले मेरोबाट सुरु गरोस्, होइन। नेताहरूको सम्पत्ति छानबिन हुनु पर्यो, शुद्धिकरण गर्नु पर्यो र त्यो क्रम मेरोबाट सुरु गर्नु पर्यो भनेर मैले च्यालेन्ज गरेको छु भर्खरै पनि, होइन। र म अहिले पनि च्यालेन्ज गर्छु, कसैले गैर कानुनी कमाइबाट, होइन, अस्वाभाविक कमाइबाट त्यो घर निर्माण भएको कसैले देखाएछ भने म उसलाई माला लगाइदिन्छु, त्यो घर उसैको नाममा पास गरिदिन्छु भने त्यो मेरो झापाको घर बेचेर बिर्तामोडमा भएको घर बेचेर उब्रिएको पैसाले बनाएको हो र त्यो खाता पनि प्रष्ट देखिन्छ। त्यस कारण मलाई त्यसमा कुनै दुविधा छैन कि कसले के भन्छ कसो भन्छ। र अर्को कुरा के हो भने मैले भ्रष्टाचार गर्दिनँ, यसको अर्थ म एउटा गाडी चढेरै हिँड्न नसक्ने, एउटा घर बनाउनै नसक्ने र त्यसको लागि अरूलाई माग्नै पर्ने, भ्रष्टाचारै गर्नुपर्ने तहको मान्छे पनि होइन। हिजो पहाडमा कोदो खान नपुगेर मधेस झरे होला, दुःख परेको बेला चाहिँ नि म एउटा माइक्रोबसको ड्राइभर भएर पनि हिँडेँ होला, होइन। तर मैले बिचमा कुनै कामै गरिनँ, होइन। दुई चार पैसा चाहिँ मेरो छोराछोरी पढाउन सक्ने मैले जुटाउँदै जुटाइनँ, त्यो कुरा होइन। म कहिल्यै पनि जीवनमा निष्क्रिय बसिनँ। 62-63 को राजनीतिक परिवर्तनपछि जब राजनीतिमा सक्रिय हुने अवस्था थिएन, म व्यवसायमा लागेँ, साथीभाइहरूसँग कारोबारहरू गरेँ, होइन। त्यति बेला सस्तोमा किनेको जमिन अहिले महँगो भयो होला, एकट्ठै बेच्दाखेरि काठमाडौँमा एउटा घर बन्ने भयो होला, होइन। त्यो चिज त अनुसन्धान गरे भयो। तर म फेरि पनि भन्छु, अहिले केही मानिसहरू मैले चाहिँ अख्तियारले कारवाही गर्नुपर्ने गरी मानिसहरूको भ्रष्टाचारीहरूको छानबिन गरिराखेको छु। ती मानिसहरू लागेको छ होइन यो पनि यस्तो हो भने यसलाई यसमा तर्सायो भने उसले पनि केही न केही गरेर कमाएको होला, कुनै त्यसमा अनुचित लाभ लिएको होला, यो हामीले भनिदियो भने यो पछि हट्छ भन्ने मान्छेहरूले ठानेको होलान्। कति मानिसहरूले मलाई घुस खुवाएर काम लिन खोजे, मैले तिनलाई इग्नोर गरेँ होला, ती मानिसहरू मेरा चाहिँ शत्रु बनेर हिँडेका होलान्। तर कुनै पनि कुरामा मानिस हुँ म, भगवान होइन। भगवानका त गल्ती कमी कमजोरीहरू चाहिँ शास्त्रमा भेटिन्छ भने म मान्छेको मेरा पनि गल्ती कमी कमजोरी होलान्, भेटिएलान्, म पनि पूर्ण छैन, कोही पनि मानिस पूर्ण हुँदैन। तर भ्रष्टाचार चाहिँ गरेको छैन, गर्दिनँ, यो जीवनमा त कि अर्को जीवनमा पनि राजेन्द्र लिङ्गदेनले गर्दैन।
यहाँलाई धेरै शुभकामना छ। हामीले यहाँको यो भनाइलाई सधैँ चाहिँ अडिग रूपमा रहिरहेको देख्न पाऊँ। पछि यो प्रश्न, यस्ता खालका प्रश्न गर्ने नपरौँ हामीले पनि। हामीलाई यहाँलाई पनि शुभकामना छ। अब आन्दोलनको त शुभकामना भन्न नपर्ला, सफल रहोस्, यहाँहरूले चिताएको पुगोस्, हिंसात्मक नहोस्, मुख्य कुरा जनताले दुःख नपाउन् हामी कामना गर्दछौँ।
हस्, धेरै धेरै धन्यवाद।
र यहाँलाई समयको लागि र यति धेरै लामो जानकारी दिनुभयो विभिन्न विषयमा, त्यसको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।